ARchannel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। अहिले मसँग हुनुहुन्छ जाजरकोट नलगाड नगरपालिकाका प्रमुख टेकबहादुर रावल। विशेष गरेर यो बेला नलगाड नगरपालिका बाढीले बगाएको छ, क्षतविक्षत भएको छ र राहत तथा पुनर्निर्माणको निमित्त उहाँ अहिले काठमाडौँ आइपुग्नु भएको छ। विशेष गरेर टेकबहादुर रावल हामीसँग आइपुग्दाखेरि 24.5 करोड बराबरको क्षति भएको छ नलगाड नगरपालिकामा। हामी उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँहरूलाई।
कुरो गरौँ नलगाड नगरपालिका जुन अहिले बाढीले ग्रसित भएको छ, बाढीले जुन किसिमको क्षति पुर्याएको छ, 24.5 करोडभन्दा बढीको क्षति भएको छ। यसको निमित्त तपाईँहरू अहिले राजधानी आइरहनु भएको छ, सिंहदरबारको ढोका ढोक्याउन आउनु भएको छ। यसको बारेमा के प्रतिक्रिया पाउनुभयो अथवा सरकारको एक्सन अब कतातिर जाला?
यसको बारेमा अब नलगाड नगरपालिकाको गत श्रावण 28 देखि 29 गतेदेखि लगातार परेको पानीले अब त्यो नलगाडको झुप्रे खोला, विशेष गरेर झुप्रे खोलाभित्रको चाहिँ 2 देखि 6 नम्बर वडा विशेष गरेर त्यो प्रभावित भयो र त्यसको साथसाथै 8 र 12 नम्बर वडा पनि त्यही सँगसँगै झन् प्रभावित भएका छन् विपदको हिसाबले। यसो गर्दाखेरि अब त्यो करिब चाहिँ 24.5 करोड चाहिँ धनजनको क्षति भएको छ र त्यसको भौतिक संरचना भत्किएका छन्। त्यसका साथसाथै विभिन्न साधन स्रोतहरू चाहिँ अवरुद्ध भएको छ, बाटोघाटो चाहिँ त्यो सबै कुराहरू, कुल पुल पुलेसाहरू सबै। त्यसैले अब त्यसपछि हामीले त्यो विपदको बेलामा हामीले विशेष गरेर त्यो नलगाड नगरपालिकाले तत्कालै चाहिँ त्यहाँका चाहिँ भनौँ पूर्ण घर चाहिँ क्षति भएकाहरूलाई र चाहिँ भनौँ आधा क्षति भएकाहरूलाई हामीले चाहिँ 8,000 र 5,000 राहत अनुरूप चाहिँ व्यवस्थापन गऱ्यौँ र जिल्लाले पनि चाहिँ केही व्यवस्थापन गर्यो, चाहिँ रेड क्रसले पनि पालको व्यवस्थापन गर्यो र जिल्लाले चाहिँ 25,000 र 10,000 यसरी चाहिँ पूर्ण क्षति र आधारभूत क्षति भएकाहरूलाई त्यो राहत गरिसकेपछि हामी फेरि केन्द्रमा आयौँ। अब आइसकेपछि विशेष गरेर चाहिँ हाम्रो जिल्लाको तत्काल चाहिँ भनौँ वन मन्त्री शक्तिबहादुर बस्नेतको नेतृत्वमा हामीले गृह मन्त्रालयको मन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ र जिल्लाका सम्पूर्ण अनि त्यहाँको जिल्ला समन्वयक संयोजक मनोहर रावल लगायत अब हामी सबै दुईटै भेरी नगरपालिकाको प्रमुख र चाहिँ हामी लगायत सबै त्यहाँ गएर चाहिँ गृहमन्त्रीज्यूसँग अनुरोध गऱ्यौँ र भयो र विशेष गरी चाहिँ जाजरकोट जिल्ला मानवीय क्षतिको हिसाबले 13-14 जनाको मानवीय क्षति चाहिँ भयो र यो विभिन्न रोडहरू यी सबै अवरुद्ध र एकातिर चाहिँ यो ठुलै बाढीले क्षति गर्यो भनेर हामीले ज्ञापनपत्र बुझायौँ। त्यो अनुरूपको आश्वासन उहाँले अब हामी भनौँ सरकार चाहिँ गम्भीर छ, यसपछि ध्यान आकर्षण गर्दछ। बैठक बसाएर अब त्यो विपद व्यवस्थापन समितिको बैठक बोलाएर चाहिँ यो कुरालाई म गम्भीरता साथ लिन्छु भनेर उहाँले त्यसरी लिनुभयो र त्यसपछि हामी विभिन्न चाहिँ मन्त्रालयमा गयौँ। हामी त्योसँग सम्बन्धित चाहिँ ऊर्जा मन्त्रालय, खानेपानी मन्त्रालय र उता चाहिँ सहकारी मन्त्रालयतिर र यो वन सबै जोडिएका मन्त्रालयमा हामीले सबै त्यो मागका चाहिँ ज्ञापन पत्रहरू बुझायौँ र आपूर्ति मन्त्रालयबाट चाहिँ तत्कालै चाहिँ त्यहाँको विशेष गरेर खाद्य अब यो सालको अगाडि चाहिँ जेठ असारमा त्यो बारेकोट बेल्ट लगायत चाहिँ गाउँपालिका र त्यो नलगाड चाहिँ नगरपालिकाको बिचको चाहिँ भूभागमा धेरै असिनाले चाहिँ क्षति गरेको थियो अन्नबाली। त्यो सहितलाई राहत हुने गरेर चाहिँ तत्कालै चाहिँ त्यो नलगाड नगरपालिकाको वडा नम्बर 5 को कालीमाटी भन्ने सानो बजार छ, त्यो बजारमा चाहिँ एउटा खाद्य डिपोको चाहिँ व्यवस्थापन गर्नुपऱ्यो र त्यसबाट चाहिँ जनताले आफ्नो चाहिँ भएको भनौँ दुई चार पैसा चाहिँ जसरी जेनतेन गरेर जोगाएका छन् त्यसबाट चाहिँ खाना पाउने गरी व्यवस्थापन गरिदिनु पर्यो। एकातिर असिनाले गरी क्षति गर्यो भने अहिले खोलाले जाने भनौँ जाने भएका खेतहरू पाखोहरू बगाएर लग्दाखेरि त्यो समस्या हुन्छ भनेर चाहिँ हिजो नै चाहिँ हामीले त्यो कुरा गर्दाखेरि आपूर्ति मन्त्रीले चाहिँ भनौँ राम्रै आश्वासन दिनुभएको छ, म तत्कालै यो काममा चाहिँ पुरा गर्छु भनेर भन्नुभएको छ र विशेष गरी यो अब सबैलाई चाहिँ गम्भीर बनाइएको छ र अब चाहिँ सबैको आश्वासन हामीले राम्रो पाएका छौँ र त्यो अनुरूपको भयो भनेपछि त्यहाँको जनताहरूलाई अहिले जुन चाहिँ एउटा आहत भइराखेको छ उहाँहरूलाई राहत हुन्छ भन्ने हामी विश्वस्त भएका छौँ।
भनिन्छ दैवी विपत्ति वा भनौँ यो दुःखद घडीमा तपाईँहरूले जुन किसिमको डेलिगेसन आउनु भएको छ काठमाडौँमा, होइन, अहिले तुरुन्तै जस्तो सरकारका तर्फबाट यो विपदको घडीमा तुरुन्तै एक्सन लिनुपर्ने हो। तपाईँहरू विभिन्न मन्त्रालय, विभिन्न होइन विपद व्यवस्थापन हरेक ठाउँमा पुग्दाखेरिको रेस्पोन्स भनिन्छ नि, एउटा मानवीय विपत्ति परिरहेको छ, यो त इमिडिएट तुरुन्तै यो त एक्सनमा जानुपर्ने कुरा छ। सरकारको अथवा कस्तो किसिमको अगाडि बढ्ला उनीहरूको कार्य चाहिँ? अब कार्यनीति अथवा यसलाई तदारुकताका साथ यसलाई अगाडि बढाउने भन्ने तपाईँले रेस्पोन्स पाउनुभयो अथवा यसलाई सामान्य रूपमा लिइराखिएको छ?
अब यो यसको सवालमा त अब चाहिँ अब सबै मन्त्रीहरूले चाहिँ त्यसप्रति हामी गम्भीर छौँ भन्दाखेरि अब त्यो चाहिँ हामी विश्वस्त त भएका छौँ। तर राहतको कुरा कस्तो हुँदो रहेछ भने अब तत्काल र जाने दीर्घकालीन दुई किसिमको हुनुपर्ने हो। तत्कालै त्यहाँ एउटा जाने कतिपयलाई चाहिँ भनौँ अब बाँसको समस्या भइरहेछ, कतिपयलाई घाँसको समस्या भइरहेको छ। त्यो समस्या घाँस र बाँसको समस्यालाई समाधान गर्ने र अब दीर्घकालीन हिसाबले जाने त्यसलाई पनि जाने सोच्ने कुराहरू मुख्य कुरा हो। त्यसमा चाहिँ अब कतिपय त यो अलि टाइमको हिसाबले टाइम त घर्किसकेको छ र तैपनि अब त्यहाँ जाने केही राहत भइराखेको छ। र आज हामी जाने अब भनौँ त्यहाँको जनताहरू जाने आशावादी के छन् भनेपछि अब घाँस र बाँसको साथसाथै अब त्यहाँका जाने सम्पूर्ण संरचना र त्यो जाने व्यवस्थापन अब दिगोपनको लागि अथवा त्यो कामको लागि खाद्य भन्ने जस्तो जाने काम हुन्छ त्यस्तै किसिमको केही जाने योजनाहरू जाने भयो भनेपछि जाने सहज हुन्छ भन्ने यो जनताको बुझाइ हो र हाम्रो पनि त्यो बुझाइ हो। र त्यसरी अब एक किसिमले छिट्टै हुने कुरा त हो। यसका पनि अब आफ्ना चाहिँ अब नीति र विधि अब कतिपय चाहिँ दैविक भनौँ विपद चाहिँ व्यवस्थापन समितिको बैठक गरेर जानुपर्ने र एक्कासी चाहिँ त्यसरी पनि अलिकति कतिपय सरकारको जटिलता त हामीले पनि बुझ्यौँ। तैपनि अब छिटो र छरितो चाहिँ हुन्छ भन्ने हामी अझै पनि आशावादी छौँ। तर समयको हिसाबले त झन् धेरै दिन भइसक्यो। तैपनि उहाँहरूको जाने मन्त्रीज्यूहरू सबैको जाने आश्वासनले हामी जाने विश्वस्त छौँ कि अब त्यहाँ अहिले तत्कालै नभए पनि दीर्घकालीन हिसाबले जाने केही जाने कृषिका कार्यक्रमहरू, केही चाहिँ भनौँ बाटोघाटोको जाने भौतिक संरचनाका सबै ऊर्जा सम्बन्धी सबै कुराहरूको व्यवस्थापन हुन्छ भन्नेमा हामी जाने आशावादी छौँ।
जस्तो यहाँले मेयर पद सम्हालिसकेपछि, मेयरको जिम्मेवारी सम्हालिसके पछाडि त्यहाँका मानिसहरूले चाहिँ तपाईँलाई हर्षका साथ होइन चुने, तपाईँलाई छाने, टेकबहादुर रावलले चाहिँ हाम्रा लागि काम गर्छन् है, पक्कै पनि त्यस कारणले गर्दाखेरि हामीले मेयर उहाँलाई चुनेकोमा हामी गर्व गर्छौँ भनेर तपाईँलाई चुनेका छन्। आज यस्तो किसिमको विपत्ति आयो, वास्तवमा तपाईँ मेयर भइसके पश्चात उनीहरूले यो घडीमा कति अपनत्व महसुस गर्न सके वा भनौँ उनीहरूले तपाईँलाई एउटा अगुवा छानिसके पश्चात कति सेवा दिन सक्नुभयो जस्तो लागिरहेछ आजको दिनमा चाहिँ?
अब यसको सवालमा चाहिँ अब जनताले कसरी महसुस गरेका छन्, अब चाहिँ मैले आउटबाट बुझ्दा त अब चाहिँ अब कार्य भनौँ काम राम्रै गतिमा गइरहेको छ भन्ने कुरा चाहिँ म सुन्नमा आउने कुरा भयो। र मैले पनि अब चाहिँ अहोरात खटेर चाहिँ म निर्वाचित भएदेखि म नगरमै बसेर जति बेला पनि जनताकै चाहिँ काम र जनताकै चाहिँ सहकार्यमा जोडिराखेको छु। र त्यसरी काम गर्दै जाँदाखेरि अब भनौँ अब एउटा नगरको एउटा प्रक्रियाबाट जाने एउटा योजनाबाट हामी 4-5 वर्षको जाने एउटा भनौँ तत्काल र दूरगामी जाने प्लान बनाएर हामी अगाडि बढेका थियौँ। त्यसो बढ्दै गर्दा त्यसको एउटा गतिमा थियो र त्यो गतिमा चाहिँ एउटा खाँदै गर्दा ढुङ्गा लागे जस्तै चाहिँ अहिले चाहिँ यो चाहिँ विपदले केही क्षति गराउँदा तत्काल चाहिँ हामीले चाहिँ केही बजेटहरू विनियोजन गरिसकेको बेला ती चाहिँ भौतिक संरचनाहरू भत्किएका छन्, बाटाघाटा चाहिँ भत्किएका छन्, खोला नालामा पुल पोलेसाहरू छैनन्। अब चाहिँ केही चाहिँ त्यो सिँचाइ हुने भूमिमा चाहिँ केही लगिसके पनि बाँकीमा चाहिँ त्यो सिँचाइ गर्ने खोलाहरू छैनन्। यो सबैले गर्दाखेरि अब एउटा जटिलता ल्याएको छ। तर
जस्तो तपाईँहरूको नगरको योजना अनुसार अथवा नगरले जुन किसिमको एउटा सपना देखेर योजना बनाएको थियो होइन, ती सबैमा कति प्रतिशत जति योचोटिको यो बाढी पहिरोले तपाईँहरूको लक्ष्यलाई छेदविच्छेद बनायो अथवा भनौँ त्यसलाई अवरोधको रूपमा खडा गर्यो?
अब यसको हिसाबले हेर्दा त चाहिँ अब समग्र अब 13वटा वडा छ र 13वटा वडामा चाहिँ करिब चाहिँ 7-8वटा वडाहरूलाई यसले चाहिँ दखल पुर्याएको छ। त्यसो गर्दाखेरि अब बढी वडाहरू प्रभावित भएका छन्। त्यसो हुँदा बढी वडाहरूको चाहिँ बस्तीहरू चाहिँ अब बस्न चाहिँ योग्य छैन। करिब करिब 83 घरहरू जो चाहिँ जोखिममा छन्, जोखिम बस्तीमा छन्, 4वटा बस्तीहरू जोखिममा छ। अब त्यो 4वटा बस्ती जोखिममा छ। करिब चाहिँ 28-29वटा घरहरू चाहिँ सबै भत्की गइसकेको छ र चाहिँ 23वटा घरहरू चाहिँ त्यो काम नलाग्ने भएको छ। त्योबाट हेर्दा करिब चाहिँ त्यो क्षेत्रको चाहिँ 45वटा चाहिँ भनौँ जनताले चाहिँ पिसेर खाने चाहिँ घट्टहरू छैन, प्रयोग चाहिँ भनौँ त्यसबाट सुविधा लिने चाहिँ 3वटा मिलहरू छैन। यो सबैबाट हेर्दाखेरि धेरै चाहिँ अब करिब चाहिँ करोडौँको क्षति हुँदा 24.5 करोडको क्षति हुँदाखेरि त्यसले चाहिँ एउटा विकास गर्ने अब एउटा प्रक्रियामा अगाडि बढ्ने कुरामा चाहिँ अवरोध त गरेकै छ। तर मलाई के लाग्छ भनेपछि त्यो अवरोध हुँदाहुँदै पनि अब फेरि यो अझै अब 4 वर्षको कार्यकालसम्म पनि ती विपदका आँसुहरू पुछ्न म सक्छु भन्ने चाहिँ म चाहिँ ढुक्क छु।
जस्तो मेयर साहब, हामी कुरा गरौँ त्यहाँका प्राकृतिक अथवा पर्यटकीय सम्भावनाहरू पनि राम्रो छ त्यहाँको, होइन? जस्तो पर्यटकीय नजरबाट हेर्दाखेरि पर्यटकीय त्यसलाई केन्द्रबिन्दु बनाउने हो भनेदेखि के कस्ता किसिमका नगरले अन्य विकासका कुराहरू गर्न सक्छन् पर्यटनको क्षेत्रबाट चाहिँ?
अब पर्यटनको क्षेत्रमा त्यहाँका कतिपय पुराना भनौँ अब देवी देवताका चाहिँ मठ मन्दिरहरू आजापूजा गर्ने चाहिँ तिनी अब जस्तो डोल्पासँग जोडिएको चाहिँ मुट्के चुला चाहिँ भन्ने आउँछ र यस्तै अब त्यहाँका चाहिँ विभिन्न देवी देवताका छन् र गुफाहरू छन् र अर्कोतिर चाहिँ जङ्गल रमणीय जङ्गल छ। नदी जोडी वरिपरि यो नगरको वरिपरि चाहिँ नदीहरू चाहिँ भएको हुनाले त्यो भेरी नदीमा ऱ्याफ्टिङको सम्भावना छ र गत वर्ष हामीले ऱ्याफ्टिङको चाहिँ एउटा सुरुवात गऱ्यौँ। स्वदेशी र विदेशीहरूलाई त्यो ऱ्याफ्टिङ गराएर पनि चाहिँ त्यहाँ आकर्षण गराउन सकिने देखिन्छ। र यसका साथसाथै अब त्यहाँको चाहिँ विशेष गरी दुईवटा नदीका चाहिँ ताजा चाहिँ माछाहरू खानपिनको लागि पनि माछा र त्यसलाई व्यवस्थापन गर्न सकेपछि आज चाहिँ र त्यस्ता डाँडा काँडा चाहिँ रमणीय डाँडा काँडाहरू छन्। अब ती डाँडा काँडाहरूलाई एउटा व्यवस्थित गर्न सक्यौँ भनेपछि पर्यटकहरू ल्याउन सकिन्छ र त्यहाँ लोभ उन्मुख केही पशु पन्छीहरू छन् तिनलाई पनि चाहिँ हामीले भनौँ अब प्रचार गर्न सक्यौँ भने पर्यटक अब जस्तो अब अहिले यो रेड पान्डा जो चाहिँ अब मैले सुने अनुसारको अब विश्वबाटै नै चाहिँ अलिकता भनौँ दुर्लभ भइराखेको र नेपालमा यो पाइएको, अब विशेष गरी त्यो बेल्टमा यो नलगाडको जाने बेल्टमा र जाने बारेकोट गाउँपालिकाको चाहिँ त्यो क्षेत्रमा पनि पाइने भए हुनाले त्यसको संरक्षण गर्न सक्यौँ भनेपछि र एकातिर चिरकालिज भन्ने हाम्रो त्यो चिरकालिज जाने को चाहिँ पन्छीमा त्यसलाई संरक्षण गर्न सक्यौँ भने एउटा चाहिँ अब सुनगिद्ध जो चाहिँ सुन सहितको चाहिँ हुन्छ र त्यसको वासस्थान त्यही नलगाडमै अलि पहिले थियो, पहिले हामी देख्थ्यौँ, फेरि लोप भइसकेको थियो र अहिले फेरि त्यसले सुरुवात गरेको छ।
लोपोन्मुख भन्नाले कस्ता कस्ता?
त्यस्तै ती हाडे गिद्धहरू, यस्ता गिद्धहरूको चाहिँ वासस्थान त्यहाँ चाहिँ जङ्गलमा हुने भए हुनाले यसरी पनि चाहिँ अब विदेशीहरूलाई चाहिँ त्यहाँ लोभ्याउन सक्ने र आउन सक्ने चाहिँ गराउन सकिन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
अब जस्तो त्यो सुनगिद्धको कुरा गर्नुभयो, रेड पान्डाको कुरा गर्नुभयो, त्यो ठाउँमा यस्ता दुर्लभ वन्यजन्तु अथवा पशुपक्षीहरूलाई संरक्षण गर्नको लागि चाहिँ नगरले कस्तो किसिमको योजना अगाडि सार्दैछ? जस्तो देखिन त थाल्यो होइन, अब त्यो के कारणले लोप भएको थियो अथवा रेड पान्डा त छ तर त्यसको संरक्षण कसरी गर्ने भन्नेमा चाहिँ के छ योजना तपाईँहरूको?
अब हामीले नगरबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र अब त्यसको संरक्षण गर्नको लागि केही बजेट छुट्याएका छौँ, सानोतिनो बजेट, र अब त्यसको चाहिँ विभिन्न सङ्घ संस्था त्यसप्रति उत्तरदायी त्यसको खोजबिन गरेर त्यसको प्रचार प्रसार गर्ने अझै केही सङ्घ संस्थाहरू पनि भएपछि त्यसको सपोर्ट गर्नको लागि हामीले बजेट छुट्याएका छौँ। र अब त्यसलाई संरक्षण गर्ने कुरा मुख्य कुरा के छ भने जङ्गल र त्यहाँ ठुला ठुला चाहिँ रुखहरू चाहिँदो रहेछ। जस्तो सुनगिद्धको लागि पहरामा चाहिँ ठुला रुखहरू हुनुपर्छ, त्यस्ता रुखहरूको संरक्षण गर्नुपर्यो। त्यसो भयो भने उसले गुट त्यहीँ लगाउने र त्यहीँ वासस्थान गर्ने हुन्छ। त्यो हाडे गिद्धको सवालमा त्यस्ता पहराहरूमा चाहिँ उसले खोर लगाउने र त्यसैमा जाने बच्चा हुर्काउने भए त्यसलाई पनि संरक्षण गर्नुपर्ने भयो। त्यो संरक्षण गर्दाखेरि अब प्रचारात्मक हिसाबले त्यसलाई भनौँ न चाहिँ अब यसो यसो हो, यो चाहिँ दुर्लभ हुँदैछ, यसलाई संरक्षण गर्नुपर्छ, जाने रक्षा गर्नुपर्छ भन्ने एउटा चेतनामूलक कुरा पनि लिनु कुरा भयो। त्यसको संरक्षणको लागि अर्को चाहिँ त्यस्तै किसिमको चाहिँ वातावरणलाई व्यवस्थित गर्ने कुरा पनि भयो। र अर्कोतिर अब यो रेड पान्डा जाने धेरै लाटो हुन्छ, यसलाई मान्छेले नबुझेर जाने भनौँ न अब कतिपयले चाहिँ नबुझेर त्यस्ता जाने अब मार्ने त्यस्तो त्यस्तो गर्ने पनि भए हुनाले अब त्यसलाई चाहिँ चेतनामूलक हिसाबले यसलाई संरक्षण गर्नुपर्छ, विदेशीहरूले आउनुपर्छ, यसरी डलरको चाहिँ हामीलाई चाहिँ इन्कम हुन्छ भन्ने कुराले पनि चाहिँ हामीले चाहिँ चेतना अनुरूपको चाहिँ कुरालाई प्रचार गर्न सक्यौँ भनेपछि त्यसको संरक्षण गर्न सकिन्छ। र त्यसको साथसाथै जङ्गल हुनुपर्छ, जङ्गल हुँदा उसले निकालोको चाहिँ पातहरू चाहिँ खाने गर्छ, निकालो हुने ठाउँमा बस्ने गर्छ। त्यो जङ्गललाई चाहिँ व्यवस्थित बनाउनु पर्यो, घना बनाउनु पर्यो, संरक्षित गर्नु पर्यो। त्यसो गर्दाखेरि यसको चाहिँ संरक्षण गर्न सकिन्छ र उन चाहिँ लोभबाट चाहिँ बचाउन सकिन्छ भन्ने।
नलगाडको थोरै कुरा गरौँ जलविद्युतको विषयमा, त्योबाट पनि तपाईँहरूको पर्यटकीय त्यहाँ विद्युत त हुँदा नै भयो, हुने नै भयो होइन। प्लस त्यो जुन किसिमको विद्युत परियोजना पश्चात बन्ने जुन जलाशय त्योबाट पनि अत्यन्त राम्रो पर्यटकीय सम्भावना देखिन्छ। त्यसको काम अथवा त्यसको कार्य चाहिँ कस्तो तरिकाले अगाडि बढिरहेको छ, केही त्यसको बारेमा जानकारी गराइदिनुहोस्।
अब यो भनौँ अब नेपाल सरकारले यसलाई चाहिँ अब 2-4 वर्ष पहिले नै यो सुरुवात गरेर चाहिँ एउटा समिति थियो, यसको व्यवस्थापन गर्ने चाहिँ नलगाड चाहिँ समिति थियो। आफ्नो चाहिँ कार्यकाल पुरा गरेर समिति चाहिँ भङ्ग भइसकेपछि यो कम्पनीतिर लैजाने भन्ने कुरामा एउटा प्रोसेस चलिराखेको छ। र यो चाहिँ एकातिर त्यो छ भने अर्कोतिर त्यसको चाहिँ व्यवस्थापन चाहिँ विद्युत निकाल्नको लागि चाहिँ डिपिआर भइरहेको छ र डिपिआरको करिब करिब म सुन्दैछु अब 3-4 महिना मात्र बाँकी छ पुरा गर्नलाई। त्यो डिपिआर पुरा गर्दाखेरि केही न केही अब त्यो वातावरणीय कुरा हुँदो रहेछ, चाहिँ भूगोलको चाहिँ भनौँ त्यसको विभिन्न चाहिँ कुराहरू हुँदो रहेछ, त्यस्ता चाहिँ कुराहरूको प्रक्रियामा अगाडि बढिराखेको छ। तैपनि अब त्यो अलि बढाउनलाई मैले फेरि हिजो अस्ति नै फेरि त्यो वातावरणीय हिसाबले वनमन्त्री शक्तिबहादुर बस्नेतज्यूसँग फेरि मैले अनुरोध गरेँ, त्यो वातावरणीय EIA चाहिँ के के प्रक्रिया छ त्यो प्रक्रिया छिटो गरिदिनु पऱ्यो र यो विद्युतलाई चाहिँ अलि अगाडि बढाउनमा चाहिँ सपोर्ट र सहयोग गरिदिनु पऱ्यो भने उहाँले पनि रिस्पोन्स गरेर चाहिँ हुन्छ भनेर भन्नुभएको छ। यसरी गर्दाखेरि यो यदि त्यसरी बन्यो भने अब त्यो विशेष गरी जाजरकोट जिल्लाको मैले सुनेअनुसार जाने त्यो त्यसलाई व्यवस्थित गरेर जाने विद्युत निकाल्न सकियो भने अब करिब करिब 30-35वटा जिल्लालाई नै ओगट्न सक्ने क्षमता छ त्यसको। र एकातिर जाजरकोट जिल्लाको चाहिँ आय आर्जनमा पनि सपोर्ट गर्छ र अर्को त्यसको चाहिँ जुन जलाशय हो त्यो जलाशयमा जलाशयको लागि पनि भोलि पर्यटकहरूलाई चाहिँ ल्याएर चाहिँ भनौँ पर्यटकहरू आउने र चाहिँ पर्यटन हेर्ने रमणीय चाहिँ भनौँ अब डुङ्गाहरू चलाउने अब त्यस्तो चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा त्यसले पनि ठुलै चाहिँ सपोर्ट भावी गर्छ भन्ने कुरामा हामी अब त्यो आशा लिएका छौँ।
यसका चुनौतीहरू चाहिँ के छन् अथवा त्यहाँका स्थानीयवासीहरू यो विषयमा चाहिँ कति उत्साहित छन् अथवा अन्य चुनौतीहरू के देख्नुहुन्छ?
यसको अब त्यहाँको जनताहरू त उत्साहित छन्, हामीलाई सुनेअनुसार यसको चाहिँ भनौँ यसबाट पाइने चाहिँ लाभहरूको लागि। र चुनौतीहरू पनि अर्कोतिर के छ भने अब कतिपय त्यहाँ चाहिँ बाटोघाटो छिटो छरितो गर्नलाई चाहिँ अब बाटोघाटो चाहिँ बनाएर लैजाने कुरामा अब पहाडको भिरालो भनौँ पहराहरू चाहिँ फोड्नुपर्ने बाटो लैजानलाई त्यसलाई त्यसको ठुला ठुला भोलि सामग्रीहरू ल्याउनलाई त्यो बाटो बनिराखेको छ। र अब ती बाटोमा चाहिँ फेरि कतिपय विभिन्न चाहिँ समस्या हुनसाथै एउटा चाहिँ त्यो चाहिँ अब जिलेटिन जो चाहिँ त्यो पहराहरू फोड्नुपर्ने हो, सेनाबाट चाहिँ गर्नुपर्ने, त्यो नेपाल सरकारसँग नभएर अब बाहिरबाट ल्याउनु पर्ने, त्यसलाई पनि फेरि चाहिँ त्यो एउटा ढङ्गबाट ल्याउनलाई आपूर्ति गर्नलाई चाहिँ त्यो सरकारका विभिन्न चाहिँ आफ्नो समस्या त एकातिर छँदैछन्, अर्कोतिर त्यो पनि समयमा लिएर फेरि त्यो ठेकादारहरूले त्यो ठेक्कापट्टा लिएकाहरूलाई त्यो सम्झौता गरेर लिनलाई पनि केही अवरोधहरू हुँदो रहेछन्। त्यो त्यहाँ हामीले भोगेका छौँ। करिब 2-3 महिनामा बाटो अगाडि पुग्ने थियो, त्यो जलाशयतिर जाने बाटो त्यो चाहिँ 2-3 महिना अवरुद्ध भयो र केही चाहिँ ढिला भइराखेको छ। एकातिर यस्ता समस्याहरू भन्छन्, त्यहाँको चाहिँ खोला नाला भिरपाखो हुँदाखेरि यसले पनि केही चाहिँ अब जटिलता त ल्याएको छ। जे होस् राज्यले चाहिँ अलिक गम्भीरतापूर्वक चाहिँ जो लिइराखेको छ र अझै पनि गम्भीरतापूर्वक लियो भनेपछि बढी चाहिँ सहज र सजिलो चाहिँ योजना हो भन्नेमा पनि मैले सुनिराखेको छु। अब सबैजना जलविद्युतभन्दा पनि बनाउनको लागि चाहिँ सजिलो र राम्रो भन्ने पनि सुने हुनाले यो चाहिँ सायद राज्यले चाहिँ यो गम्भीरतापूर्वक लिन्छ र विशेष गरी त्यसका चुनौतीहरू हुँदाहुँदै पनि ती चुनौतीहरूलाई चाहिँ सामना गर्दै सम्पूर्ण चाहिँ अब त्यहाँको भन्ने जनसमुदायहरूलाई र अब अन्य त्यसको क्षमताले भ्याएको सबैलाई चाहिँ लाभान्वित गराउनको लागि राज्य गम्भीर हुन्छ भन्ने कुरा मैले ठानेको छु।
यहाँको बहुमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि नलगाड नगरपालिका अहिले जुन किसिमको विपत्ति परेको छ, पक्कै पनि यहाँले जुन किसिमको डेलिगेसन आएर सिंहदरबारमा तपाईँले झकझक्याउनु भएको छ, पक्कै पनि त्यहाँका स्थानीयवासीहरूले राहतको प्रतिभूति पक्कै पनि पाउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँको बहुमूल्य समयको लागि एकदम धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद। यो दिया मिडियाबाट जाने भनौँ यो देशभर र जाजरकोटको नलगाड नगरपालिकाको अहिले भएको विपदको जाने जुन जाने एउटा जोखिमतालाई जाने प्रचार जाने गरेर सबैलाई गम्भीरता देशभरिका जाने यो सुन्ने मिडियाबाट सबैलाई जाने सुनाउने र सुन्ने र त्यसप्रति जाने गम्भीरता जाने हुने एउटा विपदको बेला सबैको जाने सहकार्य बनाउनुपर्छ भन्ने कुरालाई जाने सम्पूर्ण जाने यो मिडिया मार्फतबाट सबैले सुन्ने र जाने देख्ने सबैलाई जाने म धन्यवाद दिँदै पुनः यहाँलाई धन्यवाद दिँदै यो समय दिनुभयो। यो समयले सबैजना नलगाडको जाने एउटा पूर्ण विपदको कुरालाई देशभर जाने प्रचार गर्ने जाने जुन मौका दिएकोमा पुनः यहाँलाई धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Channel.com.